पहाड तराईमा विभाजित यो हो हाम्रो देश। अन्याय र अत्याचार हटाएमा हुनेछ सबै कुरा बेस। नमस्कार एवं शुभ दिवस, म अविरल काफ्लेको तर्फबाट।
र नमस्कार, म सक्षम पौडेलको तर्फबाट पनि।
नेपाल एक बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो अनि हामी सम्पूर्ण नेपालीहरू हाम्रा इतिहासका विभिन्न कालखण्डमा हाम्रा पुर्खाहरूले दिएको योगदानबाट जोगाएको देश हो यो नेपाल।
यस्तो ज्ञानभूमि शान्तिभूमि देश नेपालमा अन्याय, अत्याचार, हत्या, हिंसा हुँदै गएको नेपाली आमाको मुहार मलिन हुँदै गएको कारण नेपाली आमाको मुहारमा हाँसो ल्याउनुपर्छ भन्ने सन्देशका साथ कक्षा 6 मा अध्ययनरत साथीहरू मञ्चमा आउँदै हुनुहुन्छ।
यो नाटकमा अभिनय गर्ने पात्रहरू हुनुहुन्छ अनुषा पौडेल, रोसिका तामाङ नेपथ्यबाट बोल्न जाँदै हुनुहुन्छ, अश्लिला साम्बा, गौरव कडेल, प्रमिस गुरुङ, दिवा धरती मगर नेताको अभिनय गर्दै हुनुहुन्छ भने केल्भिन गुरुङ शिक्षकको अभिनय गर्दै हुनुहुन्छ, लियासा पराजुली डाक्टरको अभिनय गर्दै हुनुहुन्छ, नम्रता परियार छोरीको अभिनय गर्दै हुनुहुन्छ भने आयन डङ्गल वकिलको अभिनय गर्दै हुनुहुन्छ, कवीर गौतमे सिपाहीको अभिनय गर्दै हुनुहुन्छ भने दिपासा बस्नेत इन्जिनियरको अभिनय गर्दै हुनुहुन्छ।
यति भन्दै हामी मञ्चबाट बिदा हुन चाहन्छौँ।
यति भन्दै हामी मञ्चबाट बिदा हुन चाहन्छौँ। ल अब उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
ल स्वागत।
सन्तान जन्माउने नेपाली आमा। समय बित्दै गयो, भाइ भाइ बीच लडाईँ, सत्ता स्वार्थको निम्ति महँगी भ्रष्टाचार मौलाउँदै, जसका कारण नेपाली आमा बिरामी छिन्। सुशासनका निम्ति जन्मेका सन्तानहरू कुशासनतिर लम्केकाले आमाको शिर झुक्दैछ। सम्मान नजरले हेर्ने आमाको नजर गुम्दैछ।
छोराहरू, ए छोराहरू, कता छौ तिमीहरू? म गल्न लागिसके, ढल्न लागिसके, कता छ लौरो?
को छ बुढो? सबैले यही लौरो मागेका छन्, तर म दिन्न।
बुबा, हजुर त ठुलो मान्छे भन्नुभएको होइन र?
हो त छोरी, सोध न सबैलाई।
तर हामीले त हजुरको बारेमा कुनै पनि किताबमा जीवनी पढेका छैनौँ। ठुलो मान्छेको त जीवनी पनि पढ्न पाइन्छ।
हत्तेरिका, कस्तो कुरा गर्छ, जा यहाँबाट।
कता छ मेरो लौरो?
किन चाहियो लौरो आमा? म हजुर हात दिइहाल्छु नि।
आँखा पनि धमिलिँदै गयो, छिमेकीले नि साथ मिचिसके। कुरा गर नभन्दा ल ल मात्र भन्छौ, के गर्नु र?
ओह, कस्तो चक्कर पो लाग्यो। कुर्सी पनि कसले लगेछ?
म बस्छु।
म बस्छु। म बस्छु।
कति झगडा गर्छौ तिमीहरू, चुप लाग न हौ, चुप लाग। कति झगडा गर्छौ तिमीहरू, आँखा पनि धमिलिँदै गयो। मेरो उपचार गर्न भन न तिनीहरूलाई।
किन चाहियो तिनीहरू? म गरिहाल्छु नि उपचार।
म गर्छु।
म गर्छु।
म गर्छु।
के गरेको यो तिमीहरूले यस्तो?
उपचार गरेको आमा। देख्नुभयो त आमा?
देखे, तिमीहरूको असली रूप देखे, भ्रष्टाचारीहरूलाई कारबाही नभएको देखे, बलात्कारी भ्रष्ट हत्याराहरूलाई संरक्षण भएको देखेँ। देशको सीमा स्वाभिमान मिचिँदा पनि तिमीहरू ठुलो ठुलो हेरिरहेको देखेँ। सत्ताको निम्ति मरिहत्ते गरेको देखेँ। अनि लाखौँ मेरा छोरा नातिहरू परदेश गएको देखेँ। धन कमाएर फर्केलान् भनेका देश बनाउने लाखौँ शक्तिहरू बाकसमा फर्किएको देखेँ। जे नसोचेको, परिकल्पना पनि नगरेको आज मैले त्यो सबै चिज देखेँ। मेरा नातिहरू, तिमीहरू कता छौ? यता आऊ न। अब बाँच्ने आशा तिमीहरू जस्ता देशभक्त छोरा नातिहरूमा अडिएर बसेको छ। तिमीहरू देश विदेशमा सम्मानित हुँदा मलाई संसारै जिते झैँ खुसी लाग्थ्यो। तिमीहरू अब नेपाली आमाको आँखाको ज्योति खुल्याउने, देश बनाउने जिम्मा तिमीहरूको काँधमा छ। तिम्रा आमा बुबाहरूले देशको निम्ति हेर्नुपर्ने कुराहरू नदेखे झैँ आँखा चिम्लिएर बसेका छन्। बाबु, तिमीहरूको सधैँ भलो होस् है। तिमीहरूलाई लाग्ने रोग जति सबै मलाई लागोस्, तर तिमीहरू निरोगी हुनु है। लौ लौ, यो झन्डालाई कहिल्यै झुक्न नदेऊ, जहिले फरफराइराख है।
हुन्छ आमा, म दक्ष जनशक्ति उत्पादनमा जोड दिनेछु।
हुन्छ आमा, म न्यायको पक्षमा वकालत गर्नेछु।
हुन्छ आमा, म देशको सिमाना कदापि मिच्न दिन्न।
हुन्छ आमा, म देशको विकासको लागि कदम चाल्नेछु।
हुन्छ आमा, म स्वस्थ नागरिक उत्पादनमा जोड दिनेछु।
मलाई आशा छ कि तिमीहरूले आफ्नो ठाउँमा ठुलो भूमिका दिनेछौ भनेर।
तसर्थ देशभित्र रहेका अन्याय, अत्याचार, शोषण, हिंसा, बलात्कार आदिको विरुद्धमा सम्पूर्ण नागरिकहरू एकजुट भई अघि बढ्नुपर्छ। असल र योग्य नागरिक मिली नेपाली धरतीलाई सजाउनुपर्छ। धन्यवाद।